बस बस बस।
मैले अब कस्तो यो के भयो यार फोनमा यार, सिग्नल नै टिप्दैन यार, नेटवर्कै छैन यार। रिस उठ्छ, के ठाउँमा लिएर आयो तिमीहरू मलाई यार? एउटा यार ट्रेकिङको नाममा यार यो नेटवर्क गर्लफ्रेन्डलाई झन् यसो कल हान्नु भनेको यार, के यार,
कति पछि तिनजना हामी यहाँ ट्रेकिङ आइरहेछौँ, यसो सबैजना टाइम मिलाउँ होइन, गफसफ गरौँ भन्ने छैन, खालि त्यो केटीको पछि लागेर एकचोटि तिम्रो दिनको एक दिन टाइम मिलाउँदा हुँदैन।
त्यो त हुनु नि पऱ्यो नि। कुरा गर्छु यार,
चुप नि, आगो फुक्न आइज।
मच्छरले टोक्या टोके यार, कस्तो घारीमा एलर्जी आउनु थाल्यो, के लिएर आयो यार, कस्तो रिस उठ्दो बनाइदियो त। के ठाउँमा लिएर आयो एउटा 10 घन्टा लाग्छ तँलाई आगो बाल्न, कमसेकम मच्छर त आउँथेन नि आगो बालेर, छिटो बाल्न आगो। रिस उठ्दो यार, इरिटेट लागिसक्यो मलाई।
भने सजिलो हुन्छ, अघिदेखि फुकिरहेको छु, यो बल्दै बल्दैन त, बाल फुक्न बाल्दै।
ठिक छ नि त यार, भइगयो नि त, नरिसा नि त, बल्छ त बाल्न, धैर्य गर्न।
धैर्य धैर्य कष्टमा धैर्य गर्नु। अरे यो त मेरो बाइबलको फेभरेट भर्स हो। यो रोमी कतिकोमा कति रे? ओइ भन्नु साथी, यो कति रे?
चुप लाएर आगो बाल्छस् कि त रोमी सोमी नभने भेट्लास् फेरि।
रोमी 12:12 छ त, आनन्दमा रम, कष्टमा धैर्य गर, निरन्तर प्रार्थना गरिरह।
तेरो फेभरेट भर्स कष्टमा धैर्य गरेर के बोल्यो तिमीहरू? कष्टमा ल हामी मच्छरले टोकिरह कष्ट भइरह मलाई यहाँ, धैर्य गरेर बस्ने म रगत सगत चुस्छ कुरा गर्छ यार, यतिकै सुत्ने रातभरि आगो बाल्न चुप लाएर जतिखेर नि ठ्याट्याक ठ्याट्याक टाइममा नदिने कुरा गरेर यार, रिस उठ्दो यार।
प्रार्थना गर न, निरन्तर प्रार्थना गऱ्यो भने त अब मच्छर पनि भाग्छ कि।
म जिस्किने मुडमा छ भने दुई थप्पड खान्छस् फेरि तैँले। प्रार्थना गरेर मच्छर, प्रार्थना गरेर मच्छर भाग्छ, हावा कुरा गर्छ यार, अलिकति चाहिने कुरा गर यार।
गर गर, भाग्यो भने भाग्यो, भाग्यो नि।
तेरो के दिमाग सड्के हो? बिहान आउँदाखेरि खापबाट लडाएको थिइस् हो, यो ठोके क्या तेरो? प्रार्थना गरेर मच्छर, प्रार्थना गरेर आगो बाल्ला, बाल त हेरौँ कसरी बाल्छ हेरौँ, प्रार्थना गरेर आगो बाल्दा हेर्छु म नि।
ओइ तँलाई प्रार्थना विश्वास छैन?
अनि त्यही त
पागल हो, पागल हो, प्रार्थनामा विश्वास, मच्छरको लागि प्रार्थना कसले गर्छ भने आगो बाल्नको म त के गर्ने होला यार? अब मैले प्रार्थना गरेर मच्छर भगाउनु पऱ्यो होइन त।
साँच्ची भन् न, तँलाई विश्वास छैन प्रार्थनामा? साँच्ची भन् त।
तिमीहरू दुईजना अन्धो भयो, तिमीहरूको दिमाग चल्दैन, के भयो तिमीहरू? आँखा खोलै बेलामा भाइ, आँखा खोल, यस्तो कुराहरूमा विश्वास गर्दैन भाइ। प्रश्न टिप्ने कुरा चाहिँ एउटा नेटवर्क टिपेन हेर जस्तो।
होइन त सधैँ बाँसुरी जान्थ्यो, सधैँ चर्च जान्थ्यो, तँलाई यस्तो भन्नु अलिकति अप्ठ्यारो लागेन? कहाँ गयो तेरो विश्वास? यही हो।
हेर भाइ, यो भनेको एउटा टाइमको लागि हो कि म बच्चा थिएँ, मेरो दिमाग त्यतिखेर खै कस्तो थियो, तर अहिले म बुझ्ने भइसकेँ कि अहिलेको जमाना त परमेश्वर प्रार्थना यस्तो भनेर बस्छस्, त्यो बच्चामा हो त, अहिले हो त अनि त्यस्तो। अहिलेको जमाना आएर त परमेश्वर कुरा गर्छस्। तिमीहरू दुईजना छ नि एकदम त्यो पुरानो सोच भएको मान्छेहरू हो कि। रिस उठ्दो यार मलाई।
साथी, परमेश्वरमा शङ्का गर्ने काम चाहिँ नगर है। परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, त्यसमा चाहिँ शङ्का नगर है साथी।
अनि खाइस्? अनि कस्तो लाग्यो?
यहाँ सुन भाइ, परमेश्वर भए होइन, परमेश्वर भए यो संसारमा दुःख किन छ त? दुःख किन छ? म बच्चादेखि कसरी हुर्किया तिमीहरूलाई थाहा त्यो कुरा? परमेश्वर भए ल अहिले ल परमेश्वर भए मेरो जिन्दगीमा अलिकति राम्रो केही त हुन्थ्यो, न परिवारसँग राम्रो छ मेरो, न मेरो काम राम्रो छ, न मेरो इन्कम छ, अलिकति हुन्छ नि यार। बच्चादेखि कति प्रेसरमा हुर्किया म थाहा तिमीहरूलाई? अझ मान्छे कति रोग लागेर मर्छ। परमेश्वर भए त्यस्तो हुन्थ्यो? हामीलाई खोइ हेरचाह गरेर बस्यो भने परमेश्वर खोइ यही हो कुरा गर्छ यार।
त्यही भएर त कष्टमा धैर्य गर भनेको छ त।
अनि
अहिलेको जीवनमा कसोमा कष्ट हुँदैन के, सबैकोमा हुन्छ नि।
मेरोमा पनि छ।
तर कष्ट भयो भन्दैमा चाहिँ परमेश्वर नहुने चाहिँ होइन के। परमेश्वरको एउटा न एउटा योजना चाहिँ हुन्छ के। परमेश्वरले कहिलेकाहीँ आँधीबेरी हुरीहरू आउँदाखेरि त्यसलाई रोक्नु हुँदैन के, त्यसमा चल्न सिकाउनुहुन्छ अरे। रोमी 8:28 पनि भनेको छ, जसले परमेश्वरलाई हेर्छ, जसले परमेश्वरलाई प्रेम गर्छ, उसको जीवनमा चाहिँ परमेश्वरले भलाइ गर्नुहुन्छ के। तेरो जीवनमा पनि परमेश्वरले भलाइ गर्नुहुन्छ।
सक्यो तेरो यति हो डायलग?
लास्टमा अब
कस्तो यार, अलिकति दिमाग लगा न ल, परमेश्वरले भलाइ यो यत्रोजना देखिरह यहाँ, हेर आगो बलाए तिमीहरूको यहाँ, आगो बलाए यहाँ अघि।
छैन,
ल यो नबोल्नुमा भलाइ के छ ल भन, आगो बालेर देखा त, ल आगो बालेर देखा, अनि त्यसपछि भलाइको कुरा गर। परमेश्वर त यहाँ छ कि छैन भन्छ, हाम्रो अगाडि छ कि छैन?
हुनुहुन्छ,
यहाँ आगो बालेर तिमीहरूले पकाउन पाउँछ, हामीले खाना पाउँछ, यहाँ मच्छर भएको छ, हाम्रो लागि फाइदाको कुरा हो कि भलाइ हो कि? खै परमेश्वरले भलाइ गरे। ल आगो बालेर देखा त, तिमीहरूको परमेश्वरलाई प्रार्थना गरेर आगो बालेर देखा ल, म हेर्छु कसरी बाल्दो रहेछ हेर्छु। गर फुक त, दुईचोटि फुक्यो भने बल्छ होला नि। अब त प्रार्थना गरेर फुक्न। अहिले चाहिँ के भयो लेक्चर अघिसम्म त प्यार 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 प्यार, तिमीहरूको त बोली प्र्याक्टिकल हुनु पऱ्यो क्या, थ्योरी मात्रै होइन। कुरा गर्छ यार, फुक ल फुकेर बाल, आगो बालेर फुक।
बाल्नु त, बाल्नु, विश्वास छैन, विश्वास छ त, बाल्नु के बल्छ।
दाजु चिसो भए के भन्छ?
एलियाको हेर्नु भएन, एलियाको यत्रो आगो खसिरहेको छ, जहाँ पनि आगो बल्न सक्नुहुन्न।
ओए सुन सुन, यो बाल्यो आज बल्यो भने मैले विश्वास गरेर होला आज, बुझिस्?
विश्वास गर्छ अरे के, बाल्नु छिटो।
कहाँ जानुपर्ने हो, के गर्नुपर्ने सब गरिदिन्छु, यो आज बल्यो भने ल।
तपाईँको फुक्ने काम मात्रै के, फुक्नु न,
दाउरा चिसो छ, कसरी बल्छ के यो दाउरा?
फुक्न त, त्यसले फुक भन्छ त फुक्न ल, बल्छ कि के थाहा?
फुक्न
तिमीहरूको परमेश्वरले अचम्म गर्छ नि।
बाल्नु के बाल्नु, विश्वास गर्नु, विश्वास गर्नु, विश्वास गर्नु, बाल्नु, प्रार्थना गर्नु, विश्वास गर्नु, बल्छ, बल्छ कि बल्छ कि मिसो, फुक्नु के, फुक्नु न,
विश्वास गरे बढी यिनीहरू दुईजना बोल्यो, अघिसम्म त प्याता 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 बोलिरहेको थियो, अहिले आगो बाल्न सक्दैन अनि ठुल्ठुलो कुरा गर्छ। बाल फुक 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 फुकेर बल्छ, बल फुक्छ, बल म बालेर देखाएर म त्यसपछि म हेर्छु
फुक्नु न मिचु, ए
म फुक्न लागिरहेको छु एकछिन न।
कसरी बाल्छ हेर्छु म पनि आज यो आगो।
चिसो दाउरा कसरी बल्छ र फुकेर
यो नबलेसम्म आज घर जान्न म, बालेर देखा अनि म कुरा गर्छु।
फुक्नु मिचु,
बाल फुक्नु बल्यो खै अब बल्यो त, अब ल ल ल, अब त मासु पकाएर खाने हो।
बल्छ, फुक्नु, बल्छ के, बल्छ।
ओहो बल्यो खै बल्यो, यस्तै हो, परमेश्वरले काम गरेन।
आगो किन बालेको? आगो किन बालेको? जङ्गल आगो बाल्छस्?
मैले होइन, यसले हो बाले खानु, बले खानु
गयो तिमीहरू। गयो। 1 लाख जरिमाना तिराउँछु फेरि मैले। गयो। जङ्गलमा आगो लाग्छ बसेको छ, कहाँ कहाँबाट आउँछ यस्तो उता।
होइन सर, सरी सर, सर सर बले खानु, बले खानु सर, सरी।
गयो। गयो। 1 लाख होइन 2 लाख तिराउँछु फेरि मैले।
यसले हो
गइहाल्यो गइहाल्यो। भन्दाहरू बाहिर गएर जङ्गलमा। गयो।
सरी सर,
कहाँ कहाँबाट आउँछ यार चोरहरू।
देखिस् नि, परमेश्वरले जे गर्नुहुन्छ भलाइको लागि गर्नुहुन्छ क्या।
बुझेँ मैले, बुझ्यो नि त, बुझ्यो मैले। ओके, सबैजनालाई जय मसीह। तपाईँहरूले ड्रामा हेरेर सायद आशा छ मन पर्यो होला, अनि तपाईँले बुझ्नुभयो? बुझ्नुभयो? के बुझ्नुभयो? खै एकचोटि सुनौँ न त। मासु त्यस्तो त मैले भने जस्तो त लाग्दैन त। जस आजको ड्रामाले के सिकाउँछ भन्दाखेरि होइन, हामीले सोचेको अनुसार परमेश्वरले सोच्नु हुँदैन है। अनि हाम्रो जीवनमा चाहिँ एकदम ध्यान दिएर सुन्नु है। हेलो, हाम्रो जीवनमा चाहिँ हामीले जे योजना बनाइरहेका हुन्छौँ, हाम्रो जे इच्छा छ अनि परमेश्वरको पनि त्यही छ भन्ने चाहिँ हुँदैन। अनि कतिपय समयमा चाहिँ हामीले हाम्रो इच्छामा चाहिँ परमेश्वरलाई चलाउन खोजिरहेको हुन्छौँ के, तर हामीले परमेश्वरलाई होइन, तर परमेश्वरको इच्छामा चाहिँ हामी चल्न चाहिँ एकदमै जरुरी छ। आमेन। सो आजको ड्रामाले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि हाम्रो योजना त छँदैछ, तर त्यसलाई नै प्रायोरिटी चाहिँ दिनु हुँदैन। त्यसलाई चाहिँ हामीले परमेश्वरसँग चाहिँ हामीले त्यो योजनालाई चाहिँ राख्नुपर्छ। अनि त्यो योजना परमेश्वरको चाहिँ हो कि होइन, त्यो कुरालाई चाहिँ हामीले बुझ्न चाहिँ एकदमै जरुरत छ। ओके, धन्यवाद।